अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट, व्यावसायिक सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू र त्यस कार्य समितिका सदस्यज्यूहरू तथा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा साधारण सदस्य भई हाम्रो शुभचिन्तकको रूपमा यहाँ पाल्नुभएका सम्पूर्ण व्यवसायी तथा घरधनीज्यूहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट नमस्कार। भविश्वर शर्माको प्यानलबाट आज म यहाँ समक्ष मेरा केही कुराहरू राख्न गइरहेको छु। म किन ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा अध्यक्षको लागि अगाडि बढिरहेको छु भन्ने सन्दर्भमा म थोरै कुराहरू राख्न चाहन्छु। विगतका कुराहरूमा म बोल्न चाहदिनँ, यहाँहरूसँग यो मसँग बोल्ने शब्दै छैन। यहाँहरूले यति धेरै कुराहरू भनिसक्नुभयो र त्यो लेभलको मान्छे म हुँदा पनि होइन र मैले त्यति केही गर्न सकेको पनि छैन। मैले खालि केही प्रयास मात्र गरेको हो र केही उपलब्धिहरू भए होलान्, केही कुराहरूले केही सहयोग पुग्न सक्यो होला, तर म त्यो लेभलको होइन। र अहिले पनि मैले त्यति कुराहरू मलाई चाहिँ भनिरहँदाखेरि मैले बोल्न त्यो सम्बन्धमा बोल्ने मसँग कुनै शब्द छैन। तर हामी जन्मथलो एउटा भयो, कर्मथलो हामीले ठमेललाई बनायौँ र हामीले आफ्नो जीवन, आफ्नो जुन मूल्यवान जीवन यही ठमेलको लागि केही गर्छौँ भनेर समर्पित गऱ्यौँ। त्यति गर्दा गर्दै हामी यो ठाउँलाई आफ्नो सामाजिक दायित्व वहन गर्नै पर्ने अवस्था आज सिर्जना भएको छ भन्ने मैले बुझेको छु। र अहिले ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा मेरो नेतृत्वमा मसँग हिजो विगतमा लामो समय काम गर्नुभएका र जति अहिले यहाँहरूले जे जे कामहरू भए भनेर जोड्नुभयो त्यो सहयात्री साथीहरू हामी सबै मिलेर एकपटक ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको नेतृत्व गर्न सक्यौँ भने हिजोको दिनमा हामीले गर्न नसकेका कामहरूलाई अझ अगाडि बढाउने र त्यसबाट यहाँहरूले जति आज अनुभूति गर्नुभएको छ त्योभन्दा अझ फरक ढङ्गबाट यहाँहरूलाई हामीले अनुभूति गराउन सक्छौँ कि भन्ने एउटा जमर्को मात्र हामीले गरेका हौँ। त्यस सन्दर्भमा मैले पटक पटक साथीहरूलाई भनेको छु, हामी 6 महिनाको क्यालेन्डर बनाएर काम गर्छौँ। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा गइसकेपछि 6 महिनाको क्यालेन्डर बनाएर काम गर्दै गर्दाखेरि सङ्घ संस्थाको ऐनले के भन्छ भन्दा पुस मसान्तभित्र त्यस संस्थाको साधारण सभा गर्नुपर्छ भनेर भन्छ। र आज हामी यो आर्थिक वर्षको अन्तिम अन्तिममा छौँ र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचन पनि यस आर्थिक वर्षको अन्तिम दिन असार 32 गते तोकिएको छ। र हामी पुस मसान्तभित्र अर्को साधारण सभा गर्दा आज यहाँहरूले जति शब्दले मलाई त्यो लेभलको होइन मैले अगाडि भनिसकेँ, तर हजुरहरूले जसरी प्रस्तुत गरिदिनु भयो र त्यसलाई मैले त्यो शब्दलाई कायम गर्ने गरी ठुलो च्यालेन्ज, अर्को ठुलो चुनौती ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा जाँदाखेरि र त्यो साधारण सभामा हामीले यो 6 महिनाको कामको समीक्षा गर्दाखेरि त्यतिखेर म सफल भएँ भने बल्ल मैले यहाँहरूले आज राखेका यी सबै मन्तव्यबाट आएका शब्दहरू वास्तवमै उचित रहेछन् भन्ने मूल्याङ्कन गर्नेछु र त्यो भएन भने म त्यसको लागि योग्य छैन भनेर त्यो साधारण सभाबाट नै म संस्थाको लागि उपयुक्त पात्र रहेनछु र म व्यवसाय नै गर्छु भनेर मेरो व्यवसायमा फर्किनेछु। त्यो प्रतिबद्धता पनि यहाँहरूसँग राख्न चाहन्छु। यस नयाँ कार्य समितिको निर्वाचनमा जाँदाखेरि हामीले अहिले 4-5वटा एजेन्डा बनाएका छौँ। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल भनेको अथवा अरू सङ्घ संस्थाहरू भनेका हामी सबैलाई थाहा छ। हामीले काम गर्न सक्दाखेरि त्यसको भूमिका केही देखिन्छ, नत्र भने ती झोलाका एनजिओ नै हुन् र यस्ता धेरै सङ्घ संस्थाहरू छन्, हामी सबैले बुझेका छौँ। हाम्रो कलम चल्ने पनि होइन र हाम्रो करोडौँको बजेट सङ्घ संस्थामा आउने पनि होइन। हामी जस्तै सबै व्यवसायीहरूले वार्षिक रिन्यू गरेर 1200 रुपियाँ पैसा तिरेर यो ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल चलिरहेको अवस्था छ। तथापि हामीलाई आशा के छ भन्दा मेरो नेतृत्वको टिमले केही काम गर्न खोज्यो भने यहाँहरूले हामीलाई साथ दिनुहुनेछ र यहाँहरूको साथ पायौँ भने हामीले केही काम गर्न सक्नेछौँ। आज बर्खाको मध्य बर्खामा हामी छौँ। अब विद्युत प्राधिकरणले अन्डरग्राउन्ड वायर हाल्ने भनेर चाहिँ ठमेलमा कताबाट सुरु गर्ने भनेर खोजिरहेको छ। अरू सबै एरिया सिद्धायो र हिजो कोभिडको बेलामा हामी चुप लागेर बस्यौँ। अब 2 महिनापछि फेरि हाम्रो सिजन सुरु हुन्छ, त्यतिखेर विद्युत प्राधिकरणले अन्डरग्राउन्ड वायर हाल्न सुरु गर्छ र फेरि सिजनमा हाम्रा बाटाहरू लथालिङ्ग हुन्छन्। हामीसँग यति धेरै च्यालेन्ज छ कि अहिले अब हामी असार 32 गते आउँदैछौँ।
र हामीसँग 2 महिना मात्रै काम गर्ने समय छ र यो सिजन सुरु हुनुभन्दा पहिला विद्युत प्राधिकरणको अन्डरग्राउन्ड वायर हालिसक्नुपर्ने छ र ती बाटामा कम्तीमा सहज तरिकाले पर्यटकहरूलाई हिँड्न सक्ने वातावरण सिर्जना गर्नुपर्नेछ। आज यहाँहरूले हेर्नुभयो भने हिजो हामीले तार व्यवस्थापन गर्दै गर्दाखेरि ठमेलमा जडान गरिएका सिसी क्यामेराहरू सबै काटिएको छ र कम्तीमा हामीले एक ठाउँबाट अर्को ठाउँमा मान्छेको फेस चिनिन सक्ने गरी ठमेलमा सिसी क्यामेराहरूको व्यवस्थापन गर्नुपर्नेछ। त्यो मोटामोटी हामीले डाटा निकाल्दाखेरि 300देखि 400को हाराहारीमा निस्किन्छ र सबैलाई कभर गऱ्यो भने 500को हाराहारीमै पुग्छ। त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्नेछ। होर्डिङ बोर्डले हामी आज संसार घुमेका छौँ। मभन्दा धेरै यहाँ आउनुभएका पर्यटन अग्रज व्यवसायीज्यूहरू अझ धेरै घुम्नुभएको छ। हामी बाहिर जाँदाखेरि यस्ता होर्डिङ बोर्डहरू देख्दै देख्दैनौँ। एउटा बोर्डले अर्कोलाई छेकेको छ र आज डिजिटलाइज भइसकेको वर्ल्डमा हामी चाहिँ फेरि पनि होर्डिङ बोर्ड कहाँ छ भनेर हेरेर यहाँ आउने पर्यटकहरूलाई हाम्रो ठाउँमा ल्याउनु पर्ने अवस्था छ। त्यसलाई आज हामीले ती होर्डिङ बोर्डहरूलाई व्यवस्थित गरेर डिजिटलाइज गरेर प्रत्येक घरको 5औँ 10औँ तलामा भएका अफिसहरूमा पनि गुगलको म्यापलाई डिटेलमा ट्र्याकिङ गरेर चाहिँ उहाँहरू त्यो अफिसमा पुग्न सक्ने वातावरण सिर्जना गर्नुपर्नेछ
80% चाहिँ बिजनेस चाहिँ उता दिन्छ, स्यामलाई दिन्छ, 20% त्यसलाई दिन्छ।
र त्यसको लागि पनि हामीले होमवर्क गरिसकेका छौँ। र अब हामी आइसकेपछि नेपाल टुरिज्म बोर्ड र काठमाडौँ महानगरपालिकासँग मिलेर त्यो कामहरूलाई अगाडि बढाउनको लागि धेरै तयारीहरू गरेका छौँ।
80% चाहिँ स्याम, 20% त्यसलाई दिन्छ।
त्यस्तै गरेर आज ट्राफिकको हिसाबले हेर्नुभयो भने ठमेलमा बेलुका त हिँड्नै सकिँदैन र दिउँसोमा पनि बाटो क्रस गर्दाखेरि कतिखेर मोटरसाइकलले हान्छ भनेर सोच्नुपर्नेछ। र ठमेलका बाटाहरू अधिकांश यहाँहरूले हेर्नुभयो भने 12 फिटदेखि 16 फिटका बाटाहरू छन्। हाम्रो फुटपाथ छैन। हामी विदेशमा जाँदाखेरि हाम्रा पर्यटकहरू त्यहाँका पर्यटकहरू हिँड्ने अथवा हामी त्यहाँ पर्यटक हुँदाखेरि हामी हिँड्ने बाटाहरू र त्यहाँ गाडी गुड्ने बाटाहरू व्यवस्थित तरिकाले बनाइएको छ र त्यहाँ हिँडिरहेको, त्यहाँ युज टु भइरहेको पर्यटक नेपालमा आउँदाखेरि कता गाडी आएर हान्छ, कता मोटरसाइकल आएर हान्छ भनेर त्यो पसलमा यताउति उसले हेर्नै सक्दैन र त्यो गन्तव्यमा पुग्नको लागि कतिखेर म पुग्ने भनेर दौडिरहेको हामीले देख्छौँ। र हामीले ती 12देखि 16 फिटका बाटालाई कम्तीमा सानो गाडी 8 फिटको बाटामा गुडाउने गरी ठुला ट्याङ्करहरू आउँदाखेरि त्यसलाई अफ आवरमा हामीले चाहिँ पानीका ट्याङ्कर हुन्, अरू ट्याङ्करहरू हुन्, निर्माण सामग्रीका गाडीहरू हुन्, तिनीहरूलाई अफ आवरमा ल्याउने गरी पिक आवरमा हामीले चाहिँ 8 फिटको बाटोलाई सीमाङ्कन गरेर जति बाटो बच्छ त्यसलाई दुईतिरबाट फुटपाथको रूपमा अगाडि बढाउने हामीले योजनाहरू बनाएका छौँ र त्यसलाई हामीले मार्किङ गरेर त्यसरी गरायौँ भने कम्तीमा बाटोमा पर्यटकहरू हिँड्दाखेरि आफूले चाहेको पसलमा जान सक्नुहुन्छ र आफूले खोजेको सामानहरू उहाँहरूले किन्न सक्नुहुन्छ। त्यो वातावरण पनि हामीले सिर्जना गर्नुपर्नेछ। यी सबै चुनौतीहरू लिएर अहिले हामी अगाडि बढेका छौँ र यसमा मैले भनिसकेँ अगाडि पनि 6 महिनापछि यसै गरी हजुरहरूसँग म अगाडि बोल्दै गर्दाखेरि हामीले गलत मान्छेलाई अगाडि सारेछौँ र हिजोको दिन र आजको दिनमा ठमेलमा कुनै पनि परिवर्तन भएन भन्ने वातावरण हामीले सिर्जना गर्न दिँदैनौँ र त्यो अनुभूति गर्न पनि दिँदैनौँ। त्यो प्रतिबद्धता पनि म यहाँहरूसँग जाहेर गर्न चाहन्छु। र यति भन्दा भन्दै यहाँहरूको सहयोग हामी एकजना र हामी अहिले मेरो नेतृत्वमा जाने 15 जनाको टिमले केही पनि गर्न सक्दैन। यहाँहरूको सहयोग, यहाँहरूको सल्लाह र यहाँहरूको सुझाव हामीलाई अपरिहार्य छ र त्यो सन्दर्भमा हामीले ठमेलका मेन मेन स्टेक होल्डर्स, चाहे लामो समय व्यवसाय गरेको व्यवसायको अनुभव होस् अथवा यहाँ चाहिँ ठुल्ठुलो इन्भेस्टमेन्टको हिसाबले इन्भेस्टरको रूपमा होस् या ठमेललाई प्रमोट गर्न विभिन्न निकायबाट विभिन्न तहबाट काम गरेका अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ राय सल्लाह लिएर हामीले 15 जनाको सल्लाहकार समिति गठन गर्ने हामीले अहिले त्यो सोच बनाएका छौँ र हामी गएको एक हप्ताभित्र यहाँहरूबाट पनि धेरैजनालाई समेटेर हामीले त्यहाँ लान्छौँ र यहाँहरूको सल्लाह सुझाव अनुसार हामीले ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा 6 महिनासम्म काम गर्छौँ। त्यो अहिले हामीले करिब करिब एउटा हाम्रो घोषणापत्रमा त्यो ढाँचा तयार गरेका छौँ र मैले बोल्न मलाई त्यति आउँदैन, मैले बोल्ने क्रममा अथवा हिजो अस्ति काम गर्ने क्रममा पनि मैले केही गल्ती गरेको भए यहाँहरूको भाइ छोरा अथवा के भन्न मिल्छ त्यो हिसाबले यहाँहरूले क्षमा दिन पनि म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। र मैले गर्दै गर्दाखेरि काम गर्ने दौरानमा कहिलेकाहीँ आफू अगाडि नबढी पनि नहुने र अगाडि बढ्दाखेरि फेरि पछाडि हुने साथीले यो एक्लै अगाडि बढ्छ, यसले त काम एक्लै गर्छ र टिमवर्कै गर्दैन भन्ने धेरै कुराहरू मैले सुन्छु। त्यो मेरो कुनै पनि चाहना होइन। मैले ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलभित्र बसेर काम गर्दाखेरि चाहे कोभिडको अभियानका कुरा गरौँ, चाहे तारलाई व्यवस्थापन गर्ने कुराहरू गरौँ, चाहे सहुलियत लोनका कुराहरू गरौँ, हरेक कुरामा मैले त हाम्रो टिम मात्र भएन भनेर सबै सङ्घ संस्थाहरूलाई जोडेर सामूहिक रूपमा काम गर्नुपर्छ भनेर 32वटा सङ्घ संस्थाहरूलाई एकै ठाउँमा ल्याएर कोभिड डिजास्टर कोअर्डिनेसन कमिटी गठन गरेर हामीले काम गरेका थियौँ। आज त्यो साथीहरूले बुझ्न जरुरी छ। त्यसमा सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरूले, त्यहाँ भएका पदाधिकारीहरूले, सदस्यज्यूहरूले हामीलाई साथ दिनुभएको थियो र सबैलाई सँगै लिएर हामी ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलसँग कति त्यो जोडिएको थियो, कति जोडिएको थिएन, हामी ऊर्जा मन्त्रालयमा डिमान्ड शुल्क छुट हुनुपर्छ भनेर गएर हामीले ऊर्जा मन्त्रीज्यूलाई त्यतिखेर चाहिँ ब्रिफिङ गरेका कुराहरू यहाँ भएका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीहरूलाई थाहा छ। तर अगाडि बढ्दाखेरि कुरा गर्नलाई धेरै सजिलो हुँदो रहेछ, सबैको कुरा सुन्यो भने अगाडि बढ्नै सकिँदो रहेछ र कहिलेकाहीँ आफूले कसैलाई टाइम दिइएको हुन्छ, अर्काको टाइम कुर्दाखेरि त्यो टाइम उहाँको मिस हुन्छ, त्यो कारणले कहिलेकाहीँ एक्लै पनि उपस्थित हुनुपर्ने रहेछ। र त्यस्ता विविध मेरो चाहना नहुँदा नहुँदै सामूहिक नेतृत्वमा जाने, सबैलाई लिएर अगाडि बढ्ने भन्दा भन्दै पनि कहिलेकाहीँ कुनै ठाउँमा एक्लै पनि जानुपर्ने बाध्यता हुँदो रहेछ। त्यो मेरो चाहना होइन, त्यो बाध्यता हो भनेर यहाँहरूलाई बुझिदिनको लागि पनि म अनुरोध गर्दछु। र बोल्ने कुरामा मैले गल्ती गरेका कुराहरूलाई फेरि पनि मैले क्षमा माग्छु यहाँहरूसँग र भोलिका दिनहरूमा पनि मैले त्यस्तो गल्ती गरेँ भने यहाँहरूले क्षमा दिनुहोला। र आउने दिनहरूमा आज जसरी यहाँहरूले मलाई एउटा ऊर्जा थपिदिने काम गर्नुभएको छ र अहिले हामीले केही साथीहरूको उम्मेदवारी मात्र घोषणा गरेका छौँ, हाम्रो इन्टायर टिम कम्प्लिट गर्न गइरहेका छौँ, करिब करिब कम्प्लिट भएको छ, तर अहिले नै हामीले घोषणा गर्ने अवस्थामा पुगेका छैनौँ र केही दिनमा नै हामीले सबै साथीहरूलाई सँगै राखेर हाम्रो उम्मेदवारी घोषणा गर्नेछौँ। र आज यो यति धेरै यो यस्तो कार्यक्रम हुन्छ भन्ने भएको भए सायद हामीले अर्को कुनै ठाउँमा हल व्यवस्थापन गरिन्थ्यो। पहिला मैले पाएको जानकारी अनुसार हामी चाहिँ विभिन्न पार्टीबाट जोडिनुभएका वार्ता कमिटीका अग्रजहरूसँग मात्र आज छलफल गर्ने कार्यक्रम छ भन्ने मैले बुझेँ। त्यही अनुसार हामीले अन्यत्र त्यति व्यवस्थापन पनि गरिएन। यो बन्दै गरेको होटल र यहाँ धेरै कुराहरू व्यवस्थित पनि छैन, किनभने हामीले सेप्टेम्बर फर्स्टमा ओपनिङ गर्ने भनेर टार्गेट गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ आउनुभएका साथीहरूलाई बस्नुको लागि अनकम्फर्टेबल भएको छ र अरू प्यास लागिरहेको छ, पानी पिउनको लागि पनि अनकम्फर्टेबल भएको छ। ती सबै कुराहरूको म क्षमा माग्दै यस्ता कार्यक्रमहरू अब अर्को पटक गर्दाखेरि अलि व्यवस्थित तरिकाले गरिनेछ र अलि सरसल्लाह गरेर गरिनेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।